नमस्कार। अल्बर्ट आइन्स्टाइनकी श्रीमतीले उनलाई सल्लाह दिने गर्थिन् कि कुनै काम वा समारोहमा जाँदा राम्रा कपडा लगाएर जानुहोला बुढा भनेर भन्ने गर्थिन्। अनि आइन्स्टाइनले भन्ने गर्थे, किन राम्रा कपडा लाउनु पर्यो, त्यहाँ मलाई सबैले यस्तै हो भनेर चिनिहाल्छन्, अनि किन राम्रो लगाउनु पर्यो। एकपटक जब उनी एउटा ठुलो सम्मेलनमा जान थाले, उनकी श्रीमतीले अलि राम्रैसँग सजिएर जानुहोस् बुढा भनेर आग्रह गरिन्। यस बेला पनि आइन्स्टाइनले श्रीमतीलाई भने, किन राम्रा कपडा लगाउनु पर्यो, त्यहाँ मलाई कसैले चिन्दैन। यो भनाइले अल्बर्ट आइन्स्टाइनको सरल जीवनशैली र व्यावहारिक सोच भएको झल्काउँछ। उनी लुगा वा बाहिरी देखावटी भन्दा उनी आफ्नो काम, ज्ञान र विचारमा केन्द्रित भएको देखिन्छ। साथीहरू, हाम्रो समाजमा धेरै मानिसहरूले ब्रान्डेड कपडाहरू, नयाँ नयाँ स्टाइल वा धनसँग व्यक्तित्व मापन गर्दछन्। तर आइन्स्टाइन जस्ता महान व्यक्तित्वहरूका लागि यी सबै कुरा गौण थिए। उनी म को हुँ भन्ने कुरामा पूर्ण रूपमा विश्वस्त थिए। उनलाई न त अरूले के भन्लान्, के सोच्लान् भन्ने डर थियो, न त आफ्नो पहिरन र लगामबाट प्रभाव पार्ने आवश्यकता नै देख्थे। आत्मविश्वास भनेको ब्रान्डेड कपडाले होइन, ज्ञान र क्षमताले दिन सक्छ भन्ने दृष्टान्त दिन सकिन्छ। अहिलेको सामाजिक सञ्जालको समयमा धेरै मानिसहरूले बाहिरी आवरणलाई निकै प्राथमिकता दिन्छन्। ब्रान्डेड कपडा, मेकअप, स्टाइलहरू देखाएर सामाजिक पहिचान बनाउन खोजिन्छ। तर आइन्स्टाइन जस्ता महान व्यक्तिहरूले सिद्ध गरिदिए कि असली प्रभाव त हाम्रो विचार, ज्ञान र कार्यबाट आउँछ। जब हामी आफ्नो स्थानमा स्थापित हुन्छौँ, हाम्रो उपस्थितिले मात्र होइन, हाम्रो कामले बोल्ने गर्छ। त्यसैले आत्मसुधार र ज्ञानको खोजी गर्नु नै सफलताको सही बाटो हो। आइन्स्टाइनको यो भनाइ केवल लुगा पोसाकको बारेमा मात्र थिएन, यो जीवनलाई हेर्ने उनको दृष्टिकोण थियो। बाहिरी आवरणभन्दा आत्मविश्वास, ज्ञान र व्यवहारले मानिसलाई चिनाउँछ। त्यसैले साथीहरू, हामीले पनि देखावटीभन्दा आत्मसुधारतर्फ ध्यान दिनुपर्छ। हवस् त साथीहरू, भिडियो पुरै हेरिदिनु भएकोमा यहाँहरू समस्तलाई धन्यवाद दिँदै बिदा हुन्छु। धन्यवाद, नमस्कार।